बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित सादर पूजा वन्दना गरिएको कुशल कर्म चेतना धारण गर्दै गरिएको त्रिशरण सहित उपोषध अष्टशीलको कुशल कर्म चेतना र श्रद्धा, शील, समाधि, वीर्य, प्रज्ञाको प्रभाव लिएर आफू आफूमा अपनाउनु भएको विपश्यना ज्ञानको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनु। अहं भन्ते ते शरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। द्वितीयम्पि तृतीयम्पि अहं भन्ते ते शरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। यामहं वदामि धम्मदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। ते शरणगमन महापरिपूर्णं पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। आदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्य वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
काल भोजन वेरमणि सिक्खापदं समादियामि। नाच गीत वादित विसुक दसन माला गन्ध विलेपन धारण मण्डन विभूषण टाना वेरमणि सिक्खापदं समादियामि। उच्चाशयन महाशयन वेरमणि सिक्खापदं समादियामि। जीवितं तज्जमानोपि सिक्खापदं न तज्जामि। इदं मे पुण्यं आसवक्षय वह होतु। इदं पुण्यभागं सब सतानं देम। ते शरणेन सह अठं समन्नागतं उपोसथ परमार्थशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ। अर्पण गरौँ। भन्ते शिष्यहरूको नाम रूप पञ्चस्कन्धलाई बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, गुरु आचार्यहरूमा अर्पण गर्दछौँ। भन्ते शिष्यहरूले बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्न सहित माता पिता, गुरु आचार्य, आर्य पुद्गलहरूमा काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश भई कुनै गल्ती कसुर गरिएको भए पनि ती कसुरहरूबाट सुविमुक्त हुनका लागि अभिमान रहित क्षमा याचना गर्दै वन्दना गर्दछौँ भन्ते। र यसरी क्षमा याचन गरिसकेपछि मैत्री पुर्याउने भन्ने थियो। मैत्री अघि अगाडि नै पुर्याइसक्यो र मैत्री पुर्याइसक्यो भनेपछि एकपालि मरणानुसति लिउँ। म अवश्य मर्नु पर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। म अवश्य मर्नु पर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। म अवश्य मर्नु पर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। कम्मठानं मे भन्ते देथ संसार वट दुःखतो मोचनथाय। भन्ते शिष्यहरूमा संसार वट दुःखतो संसारको दुःख चक्रबाट मोचन छाय छुटकारा हुनको निमित्त कम्मठानम अति उत्तम भएको निर्वाण प्राप्त गर्ने विपश्यना कर्मस्थानलाई देथ शिष्यहरूमा दया करुणा राखी प्रदान गरी भक्ति होस् भन्ते। साधु साधु। जब पुब्बकिच्च भनेर शरीर अर्पण पनि गरियो अनि क्षमा याचना गरियो, मैत्री पुर्याइयो, मरणानुसति भनेर मरणानुसति कर्मस्थान पनि दियो अनि कर्मस्थान पनि मागियो। यतिखेर चाहिँ सबै धेरै बेर बस्न सक्ने एरिया पथले बस्नु हो। पलेटी मारेर बस्न सजिलो लाग्छ भने पनि पलेटी मारेर बस्नु, घुँडा मारेर बस्न सजिलो लाग्छ भने पनि घुँडा मारेर बस्नु। जसरी बस्दाखेरि धेरै बेर बस्न सकिन्छ त्यही एरिया पथमा बस्नु हो। यसरी धेरै बेर बस्न सक्ने एरिया पथमा बस्नुभयो भनेदेखि देब्रे हात तल राख्नुहोस्, दाहिने हात देब्रे हातमाथि राख्नुहोस्। यसरी राख्नुभयो भनेदेखि आँखा बन्द गरिदिनुहोस्। आँखा बन्द गरेर मुख पनि बन्द गरिदिनुहोस्। आँखा मुख बन्द गर्नुभयो भनेपछि शरीर सिधा, टाउको सिधा राख्नुहोस्। घाँटी तल पनि ननुगोस्, पछि पनि नतानियोस्, बिचमा सिधा भएर बस्नुहोस्। घाँटी धेरै तलतिर नुग्यो भने पनि नसा तानिन्छन्, छिटो दुःख वेदना उत्पत्ति हुन्छ। समाधि नहुँदै दुःख वेदना उत्पत्ति भएर सहन गर्न दुःख भयो भनेदेखि दुःख वेदनाबाट दोष भन्नेतिर जान्छ मन, प्रज्ञा आउन दुःख छ। र पहिला सुरु समाधिको आवश्यक भएको हुनाले धेरै बेर बस्न सक्ने गरी शरीर सिधा बनाएर अगाडि पनि ननिहुनु, पछाडि पनि नतानियो, दाहिने देब्रे पनि नलागु। यसरी शरीर सिधा भएर बस्नुभयो भनेदेखि मुख बन्द गर्नुभएको छ। मुख बन्द गरेको बेलामा नाकबाट श्वास आफै चल्छ। ततो आससति, ततो पससति, भगवानले भन्नुभएको छ आससति, श्वास बाहिर निस्किँदा पनि सतो होस गरिदिनुहोस्। बाहिर निस्क्यो भने बाहिर निस्केकालाई जानिदिनुहोस्। सतो पससति, श्वास भित्र आउँदा पनि भित्र आएकालाई जानिदिनुहोस्। सतो आससति, सतो पससति। श्वास प्रश्वास गरेको बेलामा चाहिँ होस हरदम राखिदिनु होला। ध्यान मार्ग चाहिँ होसको काम हो। होस बिना ध्यान हुँदैन। यत्तिकै आँखा चिम्म गरेर त बस्यो, होस भएन, मन बाहिर जाने, निन्द्रा लाग्नेतिर गयो भनेदेखि ध्यान बसेको होइन, त्यो ध्यान बसेको होइन, फाल्टु ट्याम फेकेको। ध्यान बसेको कतिखेर हुन्छ भन्दाखेरि आफूलाई होस भएको समयमा चाहिँ आफू ध्यान बसेको बेला हो। होस नभएको समय चाहिँ ध्यान नबसेको बेला हो। शरीर बसे पनि ध्यान भएको छैन। ध्यान भनेको नै एक जग्गामा एकाग्र हुनु, त्यसलाई चाहिँ ध्यान भनिन्छ। एक जग्गामा अहिले नाकको टुप्पामा श्वास ठोकिँदै बाहिर निस्किन्छ, ठोकिँदै भित्र पस्छ। यही श्वास प्रश्वास भन्ने जग्गामा मनलाई एकाग्रपनाले राखिदिएको हुनाले त्यसलाई ध्यान भन्छ। एक जग्गामा एकाग्र भएर मन अडिन सक्यो भने ध्यान भयो। यसरी मनलाई बाहिर जान नदिकन सर्वप्रथम आश्वास प्रश्वास आश्वास प्रश्वास गर्दै श्वास प्रश्वासमा नै मनलाई बाँधिदिनुहोस्। नाकाको श्वास प्रश्वासको टाँगामा अरे कतिको डोरीले मनलाई बाँधिदिनुहोस्। श्वास प्रश्वासको टाँगामा कति भन्ने होसको डोरीले मनलाई बाँधिदिनु हो। किन यसरी एकाग्र हुन परेको हो भन्दाखेरि प्रज्ञामा जाँदाखेरि एकाग्र मन छैन भने प्रज्ञामा जान सकिँदैन। प्रज्ञामा जानको लागि विशेष गरी पहिला एकाग्रता चाहिन्छ। त्यसकारणले मनलाई बाहिर जान नदिकन नै कोसिस गरिदिनुहोस्, होस गर्नुहोस्, वीर्य बढाउनुहोस्। र यसरी होस गर्दै जानुभएको मन कतै जान छोडो भने मात्रै समाधि हुन्छ। समाधि भएन भने प्रज्ञा हुँदैन। समाधि भनेको कस्तो हो भन्दाखेरि शरीरमा काम छन्द निवरण, व्यापाद निवरण, थीन मिद्ध निवरण, उद्धच्च कुकुच्च निवरण, विचिकिच्छा निवरण भन्ने निवरण धर्महरू छन्। निवरण भनेको निर्वाण जाने बाटोलाई बन्द गर्ने धर्महरू छन्। यिनी निवरण धर्मले घरिघरि सताएको हुँदाखेरि मनमा उच्छ दिएका हुन्नन् निवरण धर्मले। तब यसरी होस गरेर बसेको बेलामा निवरण धर्मलाई सफाई गरेको, भित्र हल्ला गरिरहेको निवरणलाई सफाई गरेको, निवरणलाई एकछिन रोक्न सकियो भने बल्ल प्रज्ञा आउन सक्छ, नभए निवरण आयो भने बन्द गर्छ। मन बाहिर नजा, मन बाहिर नजा। एकाग्रताले आफूलाई आफू एकान्त बनाउनु अरे सुनसान बनाउनु। बाहिरको समस्या यो मनले बटुलो भने भित्र हल्ला भइरहेको हुन्छ। बाहिरको समस्या आउन पाएन भनेदेखि भित्र एकान्त भएको हुन्छ। आफूलाई आफू एकान्त बनाउनु हो। एकान्त भएन भने पनि शरीरको स्वभावलाई जान्न सकिँदैन।
जस्तै कि हल्ला भइरहेको समयमा हो भने बाहिरी पनि एकातिर मिसिनको हल्ला, एकातिर बाजाको हल्ला भएको छ भने यहाँभित्र भएको सानो आवाजलाई थाहा पाइन्न। घडीको ठ्याक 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 गर्दै बजेको आवाज पनि सुन्न सकिँदैन। रातिमा कतैको हल्ला नआएको बेलामा, सुनसानको बेलामा हो भने घडीको सानो आवाज पनि टाटो सुनिन्छ, ठ्याक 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 गर्दै यसरी बजेको मधुरो आवाज पनि टाटो सुनिन्छ। किन यसरी मधुरो आवाज पनि टाटो सुनिएको भन्दाखेरि एकान्त हुनाले, बाहिरको हल्ला पनि केही छैन, भित्र सुनसान एकान्त हुँदाखेरि मधुरो आवाज पनि टाटो सुनिन्छ। त्यस्तै आफ्नो शरीरमा समाधिले आफूलाई आफू एकाग्र बनायो भनेदेखि एकान्त भयो। जब त्यो एकान्त भयो भनेदेखि शरीरमा भएको रूपको स्वभाव, वेदनाको स्वभाव, संज्ञाको स्वभाव, संस्कारको स्वभाव, विज्ञानको स्वभाव, यो पञ्चखण्डको स्वभावहरूलाई चाहिँ जान्न सकिन्छ अरे, टाटो हिसाबले जान्न सकिन्छ। मधुरो स्वभाव बताएकोलाई पनि टाटो हिसाबले जान्न सकिन्छ। त्यसकारणले मन बाहिर नजाओस्, एकान्त हुनको लागि, एकाग्र हुनको लागि कोसिस गर्नुहोस्। यसरी कोसिस गर्नुभएको हुनाले यो कोसिसलाई के भनिन्छ भन्दा सम्मा वायाम, सम्मा राम्रो प्रकारको, वायाम भन्ने कोसिस, राम्रो कोसिस भइरहेको छ। एक किसिमले भन्यो भने हुरिय पनि भनिन्छ, सम्मा हुरिय, हुरिय भनेको वीर्य, कोसिस, राम्रो कोसिस गरिराख्नु भएको छ। र यसरी कोसिस गर्दा गर्दै आश्वास प्रश्वास आश्वास प्रश्वास, श्वास बाहिर निस्किँदा पनि थाहा छ, श्वास भित्र पस्दा पनि थाहा छ, बाहिर निस्किँदा पनि थाहा छ, भित्र पस्दा पनि थाहा छ। यसरी होस भइरहेको चाहिँ सती, यसलाई चाहिँ सम्मा सती। सम्मा सती भयो भने मात्रै सम्मा समाधि भन्ने समाधि आउँछ। त्यसकारणले सम्मा सती चाहिँ अति जरुरत छ। मन बाहिर नजाओस्, मन बाहिर नजाओस्, होस गर्नुहोस्। समाधि नै छैन भनेदेखि प्रज्ञा आउन सक्दैन। समाधि छैन भनेदेखि प्रज्ञा आउन सक्दैन। त्यसकारणले पहिला समाधि हुनको लागि कोसिस गर्नुहोस्। समाधि नाम यथाभूत पजानाति भन्नुभएको छ भगवानले। समाधि नाम समाधि भएका योगीले मात्रै यथाभूतम शरीरको स्वभावलाई यथाभूत जसको तस प्रकारले पजानाति जान्दछ अरे। शरीरको स्वभाव जस्ताको तस्तै जान्दछ, सही प्रकारले नै जान्दछ। भगवानले पनि समाधि भएको व्यक्तिले मात्रै जान्दछ भन्नुभएको छ। त्यसकारणले मन बाहिर नजाओस्, समाधि हुनको लागि कोसिस गर्नुहोस्, मनका पछि नलाग्नुहोस्। मन भन्ने त पापस्मिं रमते मनो। पापस्मिं जहाँ जहाँ अकुशल हुनेवाला छ तहाँ तहाँ नै मनो मन चाहिँ रमति खुसी हुन्छ अरे। अकुशल हुने जग्गामा खुसी हुन्छ अरे मन। त्यसो हुँदा मन अकुशल हुने जग्गामा खुसी हुन्छ भन्दैमा खुसी मान्नेतिर नलाग्दिनु हो। किन भन्दा मनले त काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यही मात्रै रुचाएको छ, यही मात्रै रुचाएको छ, अकुशलमै खुसी भएको छ। हो, यो मनलाई चाहिँ बसमा ल्याउनु हो, ज्ञान लगाइदिनुहोस्। मनका पछि नलागी ज्ञान अगाडि सारिदिनुहोस्। मन बाहिर नजाओस्, होस गर्नुहोस्, होस गर्नुहोस्। समाधि नभइकन प्रज्ञा हुँदैन, समाधि नभइकन प्रज्ञा हुँदैन। प्रज्ञा हुनको लागि समाधिको विशेष जरुरत छ। मन बाहिर नजाओस्, होस गर्नुहोस्। र यसरी बस्दा बस्दै श्वास प्रश्वास श्वास प्रश्वास गर्दा गर्दै थाहा भइरहेको एकाग्र भयो। मन एकाग्र भएका 15 मिनेट 20 मिनेट मन कतै पनि गएन भनेदेखि आफ्नो बसमा आयो। 15 मिनेट 20 मिनेटसम्म कतै पनि गएन मन भनेदेखि आफ्नो अधीनमा भयो। योलाई क्षणिक समाधि भनिन्छ। क्षणिक समाधिले विपश्यना गर्न हुन्छ। क्षणिक समाधि भयो भने पनि विपश्यना गर्न सकिन्छ। जब यसरी श्वास प्रश्वास गर्दा गर्दै मन कतै पनि गएन भनेदेखि यसरी श्वास प्रश्वास गर्दा गर्दै बिचमा शरीरमा स्वभाव बताउन थाल्छ, शरीरमा स्वभाव बताउन थाल्छ। एकातिर चस्के जस्तो, एकातिर भुलुक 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 शरीरमा खुन उम्ले जस्तो, एकातिर चिलाए जस्तो, एकातिर दुखेको शरीरमा स्वभाव बताउन थाल्छ। तब यसरी एकाग्र भएको बेलामा शरीरमा स्वभाव बताउन थाल्यो भनेदेखि चाहिँ श्वास प्रश्वासलाई छोडिदिनु हो, श्वास प्रश्वासतिर नहेरिदिनु हो। शरीरको स्वभाव बताउन थाल्यो भनेदेखि अघिको श्वास प्रश्वास छोडेर शरीरको स्वभाव बताएतिर ज्ञान लगाइदिनु हो। शरीरले आफ्नो स्वभाव आफै भन्छ, के बताउँछ त्यही स्वभावलाई हेरिदिनु हो। स्वभावलाई हेर्दाखेरि जति उत्पत्ति भएको छ चिलायो भने पनि चिलाएको म भन्ने होइन, चिलाएको म होइन, चिलाएको मन उत्पत्ति भएको। जुन जग्गामा मन उत्पत्ति हुन्न त्यो जग्गामा दुख्ने, पोल्ने, चिलाउने हुँदैन। त्यसमा खण्डबाट भन्यो भने 5 खण्ड छन्। कायको पसाद रूप रूप खण्ड, पसाद रूप रूप खण्ड, अनि दुःख वेदना, चिलाएको दुःख वेदना वेदना खण्ड। चिलाएको जग्गामा थाहा भएको अर ख्याल भएको यो चाहिँ संज्ञा खण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड। चिलाएको जग्गामा संस्कार भइरहेको, एउटा चिला र अर्को उत्पत्ति भइरहेको संस्कार भएको संस्कार खण्ड। चिलाएको जग्गामा जानिरहेको चाहिँ जानेको विज्ञान खण्ड। पञ्चखण्ड उत्पत्ति भएका छन्। हो, यो पञ्चखण्ड मध्येमा आफूले चाहिँ पाँचवटैलाई हेर्नुपर्छ भन्ने चाहिँ होइन, एउटालाई हेरिदिनु, एउटालाई हेरिदिनु भने पाँचवटा सबै त्यही एउटामा लिनु भएर आउँछन्। लाई चाहिँ सहजात पचयो भनिन्छ। एकैचोटि उत्पत्ति भएका हुन्, एकैचोटि विनाश हुन्छन्। अरे सहजात। उक्रम नाम रूपम अन्यमन्यम सहजात पचयन पचयो पठान पालीमा पनि भनिन्छ। यो नाम रूप अरे अन्यम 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 एउटाले एउटाको आड लिएर एकैचोटि नै उत्पत्ति हुन्छन्। अरे एउटालाई देख्यो, उत्पत्ति भएको एउटालाई देख्यो भन्दा पाँचवटै उत्पत्ति भएकोमा छन्। विनाश भएको एउटालाई देख्यो भने पनि पाँचवटै विनाश भएका हुन्छन्। अरे त्यसो हुँदा जुन प्रष्ट देखिन्छ त्यसैलाई हेरिदिनु हो। यदि चित्त अनुपसनाले हेर्ने हो भनेदेखि चित्त अनुपसना सतिपट्ठानले हेर्ने हो भने चिलायो भनेर काय विज्ञान भएको, काय शरीरमा विज्ञान जान्ने चित्त भएको हो। यो काय विज्ञानलाई मनोविज्ञानले हेरिदिनु हो। काय विज्ञानलाई मनोविज्ञानले हेरिदिनु हो। हेर्दाखेरि चिलाएको म पनि होइन, मेरो पनि होइन भन्ने कुरा हेरेको ज्ञानले जान्दछ। अरे म मेरोदेखि अलग भइएको चिलाएको काय विज्ञान काय मन रहेछ भन्ने जानिन्छ। अनि त्यो मन पनि त्यत्तिकै भएको रहेनछ। काय पसाद रूपमा रूप धातु र रूपा आयतन र पद्मा आरम्भण धातु ठोकेर भएको दुई कारणले भएको हुनाले नामरूप उत्पत्ति भएको रहेछ। नामरूप उत्पत्ति भएको रहेछ भनेर ज्ञानमा चाहिँ यसरी नामरूपलाई छुट्याएर जान्ने गरी हेरिदिनु हो। नाम भन्ने कुरा अघिका नामखण्ड चारवटा छन्, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर नामखण्ड चारवटा, रूपखण्ड एउटो। नामरूप उत्पत्ति भएको चिलायो भने नामरूप उत्पत्ति भएको, दुख्यो भने पनि दुखेको पनि नामरूप उत्पत्ति भएको, पोलेको पनि नामरूप उत्पत्ति भएको। यसरी नामरूप हो भनेर जानिदिनु भयो भने नाम रूप परिच्छेद ज्ञान हुन्छ। यो खण्ड म होइन, मेरो होइन, खण्ड हो, संस्कारमा भन्यो भने नामरूप हो भनेर जानिदिनु भयो भने नाम रूप परिच्छेद ज्ञान भनेर यसरी ज्ञान हुन्छ। हेर्दै जानुहोस्, शरीरमा जे जे स्वभाव बताएको छ हो त्यही स्वभावलाई हेर्दै जानुहोस्। हेर्दै जानुभयो भने त्यो चिलाएको अघि त चिलाएको थियो, फेरि छैन, दुखेको उत्पत्ति भयो।
दुखेको पनि अद्व आरमण धातु र कायायतन, काया आयतनमा चाहिँ अद्व भने बाहिरबाट ठोक्किने धातु। अहिले खुट्टा दुखे भन्ने आउँछ, यता तखपी भन्ने तलको फद्व आरमण धातु हो। खुट्टा भन्ने यो रूप कायायतन, यिनी दुईटा ठोकिएको प्रभावले गर्दाखेरि दुख्यो भन्ने मन उत्पत्ति हुन्छ। त्यत्तिकै उत्पत्ति भएको रहेन त, कारणले मात्रै उत्पत्ति हुने रहेछ भनी ज्ञानले छुट्याएर जान्दिनु हो। कारणले भएको कार्य हो, मैले बनाएको पनि होइन, अरूले बनाइदिएको पनि होइन, मैले बनाएको पनि होइन, अरूले बनाइदिएको पनि होइन भनेर कारणलाई छुट्याएर जान्दिनु हो। अहिले कारणले उत्पत्ति भएको कार्यमा नामरूप फिजारेर भन्यो भने पञ्चखण्ड, नामरूप पञ्चखण्डलाई जानियो भनेदेखि सत्काय दृष्टि शुद्ध हुन्छ। नामरूप पञ्चखण्डलाई जानियो भने सत्काय दृष्टि शुद्ध हुन्छ। यो नामरूप पञ्चखण्ड पनि मैले बनाएको पनि होइन, अरूले बनाइदिएको पनि होइन, कारणले उत्पत्ति भएको कार्य हो त भनेर कारणमा ज्ञान भयो भनेदेखि पचयो परिग्रह ज्ञान हुन्छ। कारणमा ज्ञान भयो भने पचयो परिग्रह ज्ञान, पचयो परिग्रह ज्ञान भयो भने के फाइदा हुन्छ भन्दाखेरि विचिकित्सालाई शुद्ध गर्छ अरे, विचिकित्सालाई शुद्ध गर्छ। विचिकित्सा भन्ने धर्मर हुने, धर्मर हुने हो। यो विचिकित्सालाई पचयो परिग्रह ज्ञानले शुद्ध गर्छ। यी दुईटा ज्ञान चाहिँ विपश्यना गर्नेलाई सबभन्दा पहिलो ज्ञान हुन्। यिनी ज्ञान छैन भने अगाडि बढ्न सकिँदैन। पहिला शरीरमा जे जे भइरहेको छ, जे जे हुन्छ भइरहोस्, जे जे हुन्छ भइरहोस्, तर दुखेकोलाई पनि, पोलेकोलाई, चिलाएकोलाई, फरफराएकोलाई, भारी भएकोलाई हेर्नुहोस् त, त्यसभित्र म खोजी हेर्नुहोस् त। हिजो भने चाहिँ एक एक गरी केलाएर त्यो दुखेको म हो कि होइन, राम्रो गरी ज्ञानले हेर्दिनु, म होइन भने आफै थाहा हुन्छ। अनि मलाई हो कि होइन फेरि हेरिदिनुहोस् है, दुखेको त म होइन, तर मलाई चाहिँ दुखेको हो कि होइन भनेर फेरि हेरिदिनु। म नभएपछि मलाई पनि आउँदैन। म मेरो मलाई भन्नेदेखि अलग्गै भएर हेरिदिनु हो। शरीरमा उत्पत्ति भएको स्वभावमा म मेरो मलाई भन्ने ज्ञानले अलग्गै बनाइदिएर कारणले उत्पत्ति भएको कार्यखण्ड हो भनेर चाहिँ यसरी स्वभाव खण्डलाई ज्ञानले हेरिदिनु हो। जब यसरी स्वभाव खण्डलाई हेर्नुभयो भनेपछि बल्ल अगाडिका ज्ञानहरू आउँछन्। मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। स्वभाव खण्डलाई जान्नुभयो भनेदेखि बल्ल अगाडिका छानबिन गर्ने ज्ञान आउँछन्। अहिले शरीरमा बताएको स्वभाव सुनेको मन कानमा उत्पत्ति भयो, अघि थिएन, अहिले नयाँ उत्पत्ति भयो।
भइसकेको भ्याइएकालाई पनि नजानु, बितेको कुरालाई पनि, बितेका घटनालाई पनि नलिनु हो। अगाडि हुनेवालातिर पनि नजानु हो। अहिले वर्तमानमा अहिले भर्खर उत्पत्ति भएर अहिले भर्खर विनाश भइरहेको वर्तमान खण्डमा ज्ञान लगाइदिनु हो। अहिले नयाँ उत्पत्ति हुँदै बिग्रिँदै गरेको, नयाँ उत्पत्ति हुँदै नयाँ नै बिग्रिँदै, नयाँ उत्पत्ति हुँदै नयाँ नै बिग्रिँदै, अघि नैदेखि उत्पत्ति भएको बल्ल बिग्रियो भन्ने भने पनि सस्ता दृष्टि हुन्छ। नयाँ उत्पत्ति हुँदै नयाँ बिग्रिँदै भएको खण्डलाई हेरिदिनु हो। मन बाहिर नजाओस्। यसरी हेर्दै जाँदाखेरि आफै ज्ञानमा छर्लङ्ग भएर आउँछ कि अघि नै थिएन, अघि नै सन्चो थियो, अहिले दुःख भन्ने मन उत्पत्ति भयो, अहिले खुट्टो सारङ सारङ भन्ने मन पनि भयो। दुःख दुःख सहगतम काय हुन्न, दुःखले चैत भएको काय विज्ञान मन उत्पत्ति भयो, अघि थिएन अहिले नयाँ भयो। फेरि त्यसलाई हेर्नुहोस् त छ कि छैन, फेरि हेर्छु भन्ने मन आएको बेलामा त्यो पनि छैन। क्षणमा बिग्रिराख्ने स्वभाव छ अरे। यसरी बन्दै आएको नयाँ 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 बन्दै आएको चाहिँ संस्कार, नयाँ बन्दै आएको चाहिँ संस्कार हो। यो एउटा बन्यो, अर्को फेरि बन्दाखेरि पुरानो बिग्रियो, पहिला बनेको बिग्रियो र फेरि अर्को नयाँ बन्यो, यो बन्यो, फेरि अर्को उत्पत्ति हुँदाखेरि पहिला बनेको बिग्रियो, अर्को नयाँ उत्पत्ति भयो, फेरि झन् अर्को उत्पत्ति हुँदा सामान्य अगाडिको बिग्रियो, नयाँ फेरि उत्पत्ति भयो। कस्तो प्रकारले बिग्रिँदै बन्दै गर्छ भन्नुहुन्छ भने अहिले यहाँबाट बोलेको आवाज कानमा सुनिराख्नु भएको छ, एउटा सुन्नुभयो बिग्रिन्छ, अर्को आवाज फेरि आउँछ, अर्को आवाज फेरि सुन्नुभयो त्यो पनि बिग्रियो, अनि फेरि 3 नम्बरमा अर्को आवाज सुन्नुभयो। कानमा उत्पत्ति हुने मन पनि सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै जति छ यो शरीरमा बिग्रिरहेको मात्रै छ अरे। नयाँ नयाँ बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै स्थिर रहने केही पनि छैन। स्थिर नभइएको धर्मलाई स्थिर नभए चाहिँ ज्ञानले देख्दिनु हो। यसरी स्थिर छैन भनेर देखिदिनु हो। शरीरमा कसैलाई विपश्यना ज्ञान राम्रो भयो भने त मुखमा बिर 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 भयो भने मुख भन्ने कुरा हराएर बिर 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 भन्ने स्वभाव मात्रै रहन्छ, स्वभाव मात्रै रहन्छ। हो, त्यो स्वभावलाई देख्नुभयो भने विपश्यना ज्ञान, विपश्यना ज्ञान भयो। विशेष गरेर हेरिदिनु हो, मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। आवाज छैन भन्दाखेरि कानमा खाली हुन्छ, फेरि अर्को आवाज आउँछ, नयाँ उत्पत्ति भयो फेरि बिग्रियो, नयाँ उत्पत्ति भयो फेरि बिग्रियो। यसरी उत्पत्ति विनाश भइरहेको स्वभावलाई हेरिदिनु हो। मेरो शरीरमा त कहीँ पनि उत्पत्ति विनाश छैन भन्ने नलिनु होला। अहिले नदेखेर मात्रै हो, शरीरभरि छ। राम्रो प्रकारले एकाग्र भएको समाधिले अनि प्रज्ञाले चाहिँ राम्रो प्रकारले गहिराएर हेरिदिनुहोस् त, गहिराएर हेरिदिनुहोस्। गहिराएर हेर्नु भने शरीरको गहिरो प्रकारले स्वभावलाई जानिन्छ। मन बाहिर नजाओस्।
चिलाउँछ, यसपालि सिक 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 हान्दै एउटा चिलाउँछ बिग्रिन्छ, अर्को चिलाउँछ बिग्रिन्छ, अर्को चिलाउँछ बिग्रिन्छ। दुखेको जग्गामा पनि झन् नगर्दा बिग्रिन्छ, अर्को पालि झन् नगर्दा बिग्रिन्छ, झन् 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 एक पालिको झन् र अर्को पालिको झनको बिचमा बिग्रेको छ। हो, त्यो बिचमा बिग्रिरहेको स्वभावलाई जान्नुभयो भने बन्दै बिग्रिँदै नयाँ उत्पत्ति हुँदै बिग्रिँदै नयाँ उत्पत्ति हुँदै बिग्रिँदै गरेको जान्नुभयो भनेदेखि त्यो चाहिँ विपश्यना ज्ञान हो, विपश्यना ज्ञान हो। मन बाहिर नजा। विपश्यना ज्ञान भयो भनेदेखि विपश्यना ज्ञान छिप्पियो भने निर्वाण हो अरे। विपश्यना ज्ञान छिप्पियो भने उता निर्वाण देख्ने ज्ञान आउँछ। मन बाहिर नजा। मनमा पनि अनेक प्रकारको सोचाइ पनि आउन सक्छ। लोभ मन पनि हुन्छ, द्वेष मन पनि हुन्छ, मोह मन पनि हुन्छ, सोचाइ मन पनि हुन्छ, श्रद्धा मन पनि हुन्छ, मैत्री मन पनि हुन्छ। मनमा पनि अनेक प्रकारको मन हुन्छ। त्यो मनलाई पनि अगाडिबाट भयो मन भने पछिको मनले हेरिदिनुहोस् त, छ कि छैन भनेर हेरिदिनुहोस्। त्यो मन बिग्रेको पछिको मनले जान्दछ। अगाडिको मनलाई पछाडिको मनले हेरेको विपश्यना। अगाडिको मनलाई पछाडिको मनले हेरेको विपश्यना। कसै कसैमा त हुन्छ, समाधि त भयो, समाधि त भयो, उत्पत्ति विनाश हुन्छ भन्नुभयो भन्तेजीले कहाँ छ होला, कसरी हेर्ने होला भन्ने मन पनि हृदय वस्तु रूपमा उत्पत्ति हुन सक्छ। कहाँ छ होला उत्पत्ति विनाश, कसरी चाहिँ हेर्ने होला, मैले त केही पनि देख्दिनँ, केही देख्दिनँ भन्ने मन पनि उत्पत्ति हुन्छ। केही देख्दिनँ भन्ने मन भयो भने केही देख्दिनँ भन्ने मन अविद्या मन हो। त्यो मन चाहिँ अविद्या मन हो। त्यो केही देख्दिनँ भन्ने मनलाई अर्को मनले हेरिदिनुहोस् त छ कि छैन। अर्को मन आएको बेलामा त्यो मन बिग्रेको देखिन्छ। भगवानले भन्नुभएको छ, अन्यं चित्त उपजति अन्यं चित्त निरुज्झति, अन्यं चित्त उपजति अन्यं चित्त निरुज्झति। एउटा चित्त बिग्रेर मात्रै अर्को चित्त उत्पत्ति हुन्छ। मनमा अशान्ति नलिनुहोस्, मनमा अशान्ति नलिनुहोस्, मनमा त्यो पीर नलिनुहोस्। टेमटेममा उच्छर नपाए जस्तो मन हुन्छ, त्यो मनलाई पछिको मनले हेर्नुहोस् त, त्यो मनलाई बिग्रेको हेरिदिनुहोस्। कसैलाई खटपटी छुटेको हुन्छ, खटपटी छुटेर उच्छर नपाए जस्तो हुन्छ, खटपटी छुटेको उच्छर नपाएको द्वेष मन हो, त्यो मन द्वेष मन हो। हो, त्यो द्वेष मन भयो भनेर जानिदिनुहोस् त, पछिको मनले जानिदिनुहोस् त। जानेको बेलामा द्वेष मन बिग्रेको देखिन्छ, बिग्रेको देखिन्छ। राम्रो प्रकारले हेरिदिनुहोस्। द्वेष मन भएको जानिएन भनेदेखि द्वेष मनबाट कहाँ गइन्छ भन्दा शोक, परिदेव, दुःख, दुमनस, उपायास, अविद्या, संस्कार, फेरि प्रतीत्य समुत्पाद चक्रमा घुमिन्छ अरे। द्वेष मनलाई पनि हुने बित्तिकै पछिको मनले जान्दिनुहोस्। भगवानले सतिपट्ठान पालीमा के भन्नुभएको छ भन्दा सदोष चित्तम सदोष चित्तान्ति पजानाति। सदोष चित्तम दोष चित्त भयो भने पनि सदोष चित्तान्ति दोष चित्त भयो छ कि छैन भनेर पछिको मनले पजानाति हेरिदिनुहोस्।
छ कि छैन भनेर हेरिदिनुहोस्। अगाडि जे मन उत्पत्ति हुन्छ पछिको मनले त्यसलाई रिपिट हेर्नुहोस्, हेरिराख्नुहोस्। अनि हेरेको मन पनि फेरि बिग्रिन्छ, अर्को मन आउँछ, त्यो मनलाई फेरि अर्को मनले हेरिदिनुहोस्। एक मन भयो भने दुईले हेरिदिनुहोस् एकलाई, छ कि छैन। दुई भएको बेलामा फेरि तिनले दुईलाई हेरिदिनुहोस्, अनि तिनलाई फेरि चारले हेरिदिनुहोस्। एकै गरी बिग्रिरहेको छ, नआत्तिनुहोस्। मैले त देख्दिनँ कि भनेर नआत्तिनुहोस्, केही चिन्तै गर्न पर्दैन। अवश्य पनि देखिन्छ, अवश्य देखिन्छ। उत्पत्ति विनाश देख्न दुःख छैन। सुरुमा मेसो नपरेको मात्रै हो, देखिन्छ। कोसिस गर्नु हो, कोसिस गर्नु हो। तब यसरी उत्पत्ति विनाश देख्दै गयो भनेदेखि सुरुमा त पातलो देखिन्छ, सुरुमा त पातलो हिसाबले देखिन्छ, तर पातलो हिसाबले देखे पनि मेसो लाग्यो भने हेर्दै जानु, जति हेर्दै गयो उति ज्ञान बढ्दै आउँछ, जति हेर्दै गयो उति ज्ञान बढ्दै आउँछ, जति ज्ञान बढ्दै आउँछ उति प्रष्ट रूपमा झन बाक्लै देखिँदै आउँछ। जति ज्ञान बढ्दै आउँछ उति बाक्लै देखिन्छ। जब यसरी बाक्लै देखिन थाल्यो भनेदेखि सुतो वा आर्य श्रावक हो अरे भगवानले एवं पस्सं भिक्खवे सुतो वा आर्य श्रावक हो। भिक्खवे हे भिक्षु हो, हे योगीहरू हो, एवं यस प्रकारको उत्पत्ति विनाशलाई पश्यम देखेको व्यक्ति चाहिँ सुत वा आर्य श्रावक हो। त्यो अब अन्धकारमा डुबेको व्यक्ति होइन अरे, आर्यको भगवान जस्ता आर्य पुद्गलको चेलो हो। अब त्यो व्यक्ति चाहिँ अन्धकारमा डुबेको व्यक्ति होइन अरे। र यसरी अन्धको स्वभावलाई बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै गरेको देख्दा देख्दै देख्दा देख्दै देख्दा देख्दै अघि पनि उत्पत्ति विनाश छ, अहिले पनि उत्पत्ति विनाश भइरहेको छ। जति हेऱ्यो उत्पत्ति विनाश, जति हेऱ्यो उत्पत्ति विनाश, बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ, उत्सर नपाइने गरी उत्पत्ति विनाश देखाउँछ अरे। उत्सर नपाइने गरी हेर्दै जानु, हेर्दै जानु, मन बाहिर नजाओ। जति समाधि राम्रो भएर हेर्नुहुन्छ उति देखिन्छ, जति समाधि राम्रो भएर हेर्दै जानुहुन्छ उति देखिन्छ, जति देखिँदै जान्छ उति ज्ञान बढ्दै जान्छ। मन बाहिर नजाओ, कोसिस गर्नु, कोसिस गर्नु, मन बाहिर नजाओ। र यसरी उत्पत्ति विनाश धेरै हेर्दै गयो भने के हुन्छ त भन्दा भगवानले अनात्मा लक्षण सूत्रमा के भन्नुभयो त भन्दाखेरि रूपस्मिन्पि निबिन्दति, वेदनायापि निबिन्दति, संज्ञायपि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानस्मिन्पि निबिन्दति। अरे हेर्दै गएपछि यो रूपसँग पनि दिगदारी भइन्छ अरे, मनसँग पनि दिगदारी भइन्छ। वेदना, संज्ञा, संस्कार, विज्ञान भन्ने यिनी खण्डहरूसँग दिक्क भएर आइन्छ अरे। जब दिगदारी हुँदै गयो हेर्नै मन नलाग्ने हुन्छ अरे। ओहो, यो उत्पत्ति विनाश नभए पनि त हुन्थ्यो, यो दुःख नभए पनि त हुन्थ्यो भनेर यो शरीर चाहिँ उत्पत्ति विनाश भइरहेको शरीरलाई चाहिँ दुःखको मुस्लो जस्तो देखिन्छ अरे। जता हेरे पनि दुःखको मुस्लो, जता हेरे पनि दुःखको मुस्लो। यो शरीरलाई जब दुःखको मुस्लो देख्यो, उत्पत्ति विनाश भइरहेको, दुःख उत्पत्ति भएर दुःख बिग्रेको, दुःख उत्पत्ति भएर दुःख बिग्रेको यस्तो देखिन्छ अरे।
उत्पत्ति भएको पनि दुःख, विनाश भएको पनि दुःख, उत्पत्ति भएको पनि दुःख, विनाश भएको पनि दुःख। यसरी दुःखलाई मात्रै हेर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि निमिल्ल विरजति, जब दुःखसँग दिगदारी हुन्छ अरे, दिगदारी भयो भने चाहिँ विरजति अरे विराग हुन्छ। चाहिएन मलाई यस्तो शरीर चाहिएन, यस्तो शरीर त चाहिएन, कुनै जन्म पनि चाहिएन भन्ने विराग ज्ञान उत्पत्ति हुन्छ अरे। विराग ज्ञान, यस्तो शरीर कति जन्मदेखिबाट यो दुःख बोकेर हिँड्न परेको, जन्म जन्मान्तर यो दुःख साथमा लिएर अबदेखि चाहिएन यो शरीर चाहिएन भन्ने विराग उत्पत्ति हुन्छ अरे। विरागले के गर्छ भन्दा राग आदि गरिएका तृष्णा क्लेशहरूलाई मार्छ, क्लेश मार्ने विराग ज्ञान हो अरे। जब विराग ज्ञान उत्पत्ति भएपछि विराग विमुच्यति, विराग भयो भने चाहिँ दुःखबाट मुक्त हुन्छ अरे। दुःख हेर्दा हेर्दै दुःखबाट मुक्त भएर चाहिँ उत्पत्ति विनाश दुःख झप्पै निभेर सुख निर्वाण उत्पत्ति हुन्छ अरे। त्यो जग्गामा सुख निर्वाण उत्पत्ति हुन्छ अरे। हेर्दा हेर्दै दुःखको अन्तिममा सुख उत्पत्ति हुन्छ अरे। विमुच्यति विमुक्तस्मिन् विमुक्तस्मिति ज्ञानम होति। भगवानले तब मुक्ति भयो भनेपछि ज्ञानले चाहिँ मुक्ति भएको देख्छ अरे, निर्वाणलाई देख्छ अरे। जन्मिन नपर्ने मर्न नपर्ने जग्गा त भेटे भनेर ज्ञानले देख्छ अरे। विमुक्तस्मि विमुक्तस्मिति ज्ञानम होति। अनि आफै आफ जान्दछ कि क्षीण जाति विसितम ब्रह्मचर्यम, अब चार अपाय जान पर्दैन। उत्तम आचरण मैले आचरण गरे, बाटो मैले चिने, नमर्ने जग्गा पनि देखे भनेपछि चार अपाय जान पर्दैन भन्ने जान्दछ अरे, जान्दछ अरे। कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस् त, चार अपायको ढोका पनि बन्द गर्ने, शान्ति निर्वाण पनि पाइने मार्ग यही ध्यान हो, यही विपश्यना हो, अरूबाट छैन। कोसिस गर्नु, कोसिस गर्नु। विशेष गरी चाहिँ शरीरमा बताएको स्वभावलाई देख्न जरुरत छ। हेर्ने काम आफ्नो निर्वाण आफ्नो हातमा छैन। आफ्नो काम चाहिँ सिर्फ उत्पत्ति विनाश दुःख सत्यलाई हेर्दैन हो। दुःख सत्यलाई हेर्दा हेर्दै निर्वाण पुर्याउनु चाहिँ धर्मको काम हो अरे, धर्म नियम। आफूले चाहिँ दुःख सत्यलाई मात्रै हेर्दैन हो। ध्यानको एक घण्टा समय पुरा भयो। सबै योगीहरू खुल्ला बस्न सक्नुहुन्छ।